कि दाइ सन्चै छ भन्दिनु मायालाई, ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई, कोसेली प्रेमको ल्याउँदैछ रे भन्दिनु मायालाई, ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई। कतै मेरो मायालाई छेडभरको सम्झी दोधारमा पर्यो कि, कतै मेरो मायालाई दुई दिनको सम्झी अन्यलमा पर्यो कि, फर्केर आउँदैछु नरुनु भन्दिनु मायालाई, ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई।
नमस्ते, म गायक रञ्जित लामा। आज यस कार्यक्रम हेयर आइकममा मार्फत तपाईँहरूलाई मेरो आन्तरिक जीवनको र मेरो साङ्गीतिक जीवनको केही कुराहरू सुनाउन गइरहेको छु। पक्कै पनि आशा छ तपाईँहरू सुनिदिनु हुनेछ र मन पराइदिनु हुनेछ।
ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई, ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई, कोसेली प्रेमको ल्याउँदैछ रे भन्दिनु मायालाई, ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई।
मेरो जन्म चाहिँ कार्यविनायक नगरपालिका वडा नम्बर 18 डुकुछापमा भएको हो। सानै छँदादेखि चाहिँ एकदमै गीत सङ्गीतमा चाहिँ एकदम इन्ट्रेस्ट राख्ने व्यक्ति भएर पनि सायद अब त्यही पेसालाई अँगाल्न पुगेँ। अब स्कुल पढ्ने टाइममादेखि नै अब पहिला पहिला स्कुलमा त्यो गुड फ्राइडे भन्नेहरू हुन्थ्यो, त्यस्तो प्रोग्रामहरू र स्कुलको वार्षिकोत्सव र स्कुलको अन्य प्रोग्रामहरूमा गीतहरू गाइरहन्थेँ। अब मेरो फ्यामिलीमा पनि सबैजना अब प्रायः गीत सङ्गीतलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो। मेरो अब बाबाहरू, मेरो हजुरबाबा, मेरो अङ्कलहरू सबैजना। त्यही भएर चाहिँ मलाई त्यसै मार्फत चाहिँ म अब गीत सङ्गीतलाई अलिक अझ बढी क्रेजी भएँ त्यसमा। स्कुल पढ्ने टाइममा भनौँ अब त्यति बेला चाहिँ अब गीत सङ्गीतहरू पहिल्यैदेखि सुन्ने, अब गुनगुनाइरहने अब घरहरूमा पनि। र एउटा मेरो दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ पहिला सुरुमा चाहिँ एउटा गिटार ल्याउनु भएको थियो त्यति बेलामा। मेरो फुपूको छोरा उहाँलाई यति बेला सम्झिन चाहन्छु। त्यति बेला चाहिँ अब फर्स्ट टाइम चाहिँ मैले चाहिँ हाम्रो एक्स ब्यान्डको त्यो, म धेरै सानै थिएँ त्यति बेला। अब त्यति बेला हाम्रो एक्स ब्यान्डको देखेँ तिमीलाई हिजो हे राति भन्ने गीत चाहिँ मैले गिटार मार्फत, त्यतिकै गिटार बजाउनु त आउँदैन थियो त्यति बेला, अब गिटार बजाउनु नआए पनि त्यति बेला गुनगुनाएर बस्थेँ।
कतै मेरो मायालाई छेडभरको सम्झी दोधारमा पर्यो कि, कतै मेरो मायालाई दुई दिनको सम्झी अन्यलमा पर्यो कि।
स्कुल चाहिँ कामधेनु माध्यमिक विद्यालयमा चाहिँ म पढेको हुँ। म त्यहाँबाट चाहिँ मैले एसएलसी दिएँ र स्कुलमा अब धेरै ट्यालेन्ट अब त नभनौँ, नर्मली अब जस टप 10मा टप 5मा पढ्ने स्टुडेन्टमा पढ्थेँ म स्कुलमा पनि। र अब त्यति बेला नि अब टिचरहरूले पनि अब जस गीत सङ्गीतलाई पनि एकदमै, म चाहिँ गीत सङ्गीतमा पनि अब एकदम इन्ट्रेस्ट राख्ने र प्रोग्रामहरूमा गाइरहने भएर उहाँले मलाई टिचरहरूले पनि धेरै माया गर्नुहुन्थ्यो। स्कुल लाइफमा चाहिँ अब सानो छँदा चाहिँ अब गीत सङ्गीतमा मात्रै नभएर फुटबलहरू खेल्ने अब र म कराते प्लेयर पनि थिएँ त्यति बेलादेखि नै। करातेमा पनि जे होस् मैले सबै गेमहरूलाई पनि एकदम माया गर्छु र सङ्गीतलाई पनि सँगसँगै लगेँ। त्यति बेलादेखि नै सङ्गीत चाहिँ अब गुनगुनाइरहन्थेँ, गाइरहन्थेँ त्यति बेला।
फर्केर आउँदैछु नरुनु भन्दिनु मायालाई, ए होला कि दाइ सन्चै छ भन्दिनु मायालाई, कोसेली प्रेमको ल्याउँदैछ रे भन्दिनु मायालाई।
स्कुल सकेपछि चाहिँ म कलेजमा इन्ट्री 11 12को लागि चाहिँ अनिखेर हाम्रो रेनबो इन्टरनेसनल कलेजमा भर्ना भएँ। कलेजमा welcome प्रोग्रामहरू भइरहेको थियो। अब त्यसमा पनि मैले फर्स्ट टाइममा चाहिँ त्यसमा गीत गाएँ। त्यहाँ गीत गाउँदाखेरि पनि धेरै खुसी लाग्यो र सबैले अब सपोर्ट पनि गर्नुभयो, सबैले राम्रो छ पनि भन्नुभयो। त्यसपछि चाहिँ अनिखेर अब चाहिँ एउटा अब सङ्गीतलाई अलिकति अगाडि बढाउन क्लासहरू गएर अगाडि बढ्नु पर्ला भन्ने सोच लिइरहेको थिएँ। त्यसपछि +2 यसै गरेर एवं रीतिले अगाडि बढिरहेको थियो। अब म्युजिकलाई पनि अब सँगसँगै लगिरहेको थिएँ।
त्यसपछि चाहिँ कलेज लाइफ सकेपछि चाहिँ मैले हाम्रो साधना कला केन्द्रमा हाम्रो आदरणीय सर प्रकाश गुरुङ सरसँग 2.5 वर्षको क्लास लिएँ। अब अफसोसको कुरा चाहिँ उहाँसँग मैले धेरै टाइम क्लास चाहिँ लिन पाइनँ, त्यसमा चाहिँ अलिक दुखित छु। र अब जति पनि मैले त्यति बेला क्लासहरू लिएँ, त्यो बेलाको जुन क्लासलाई चाहिँ मैले अहिलेसम्म पनि रेगुलर रियाजहरू गर्दै अगाडि बढिरहेको छु। के अरे म्युजिकमा मन लाग्नुमा चाहिँ अब मेरो अङ्कल हुनुहुन्छ, उहाँलाई म सधैँ सम्झिन्छु, जहाँ उहाँले चाहिँ मलाई अब यो म्युजिक फिल्डमा चाहिँ अब हात डोराएर अब चाहिँ बाटो देखाउने काम गर्नुभयो। उहाँ पनि पहिलादेखि अब म्युजिकमा इन्ट्रेस्ट राख्नुहुने व्यक्ति हुनुहुन्थ्यो। त्यो बेलादेखि नै मैले अब हाम्रो आदरणीय अङ्कल विजय लामा, अब राजु लामा दाईहरू, उहाँहरूलाई चाहिँ मैले त्यति बेला भेट्ने मौका पाएँ। अङ्कल अब उहाँहरूको साथी हुनुहुन्थ्यो निमा दाईहरूलाई। अब त्यति बेला उहाँहरू चाहिँ अब ओहो, अब सिङ्गर भनेको त एकदमै अर्को कस्तो होला भन्ने सोच थियो। अब फ्यामिलीले चाहिँ मलाई चाहिँ अब पुलिसमा अलिकति फोर्स गर्नुभएको थियो, पुलिस लाइनमा लाग्नु भनेर। अब त्यसमा चाहिँ अब लकले पनि दिएन भन्नु पर्ला। मैले गर्दा गर्दा पनि दुई तिनचोटि ट्राई गरेँ, त्यसमा भएन। अनि पछि म्युजिकलाई नै अगाडि बढाएर गएँ। त्यसपछि मैले क्लास चाहिँ अब 2.5 वर्ष क्लास गरेपछि चाहिँ अब एल्बम गर्ने सोच त्यति बेला खासै थिएन, गीत चाहिँ अब गर्छु भन्ने थियो। अब त्यसपछि अब यो प्रोग्रामहरू जस्तो अब यो अब लोसारहरू, दसैँको ओकेजनहरूमा चाहिँ अब गीत गाउन गइरहन्थेँ। त्यसपछि त्यहाँ चाहिँ जुन आउनुहुने हाम्रो आदरणीय अब अग्रज दाईहरूसँग चाहिँ सम्बन्ध अलिक अगाडि बढ्यो। त्यसले गर्दाखेरि चाहिँ अब म पनि एल्बम एउटा गर्छु भनेर चाहिँ अनिखेर एउटा हाम्रो सङ्गीतकार आदरणीय अङ्कल विक्रमजी लामा उहाँलाई भेटेँ। त्यसपछि उहाँको सङ्गीतमा पहिलोचोटि मैले गीत रेकर्ड पनि गरेँ र त्यति बेला 2013मा मैले भिडियो पनि मार्केटमा लिएर आएँ।
डाँडा पारी निर्माया माया लाउँदिन, बर्खा लाग्यो निर्माया आउन पाउँदिन। डाँडा पारी निर्माया माया लाउँदिन, बर्खा लाग्यो निर्माया आउन पाउँदिन।
अब हुन त त्यो त्यति बेलाको त्यो भिडियो त्यति अगाडि बढ्न सकेन, अब त्यो विभिन्न कारणहरू छन्। अब त्यो भए पनि जस अलिकति मलाई चाहिँ म्युजिक फिल्डमा अगाडि बढ्ने एउटा भनौँ न साथीभाइ, अब आफन्त, अब फ्यामिलीले चाहिँ प्रोत्साहन दिनुभयो। त्यही पनि जति पनि मलाई चिन्नुहुन्थ्यो त्योभन्दा बढी मात्रामा चाहिँ मेरो अब रिलेसन बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ अनिखेर यो फिल्ड नै ठिक छ जस्तो लाग्यो। त्यही भएर त्यही फिल्डमा त्यही निरन्तरता अगाडि बढिरहेँ।
वारी भन्ज्याङ निर्माया पारी पिपुले यो मायाले निर्माया पार्यौ साह्रै
त्यसपछि अर्को गीतहरू पनि क्रमशः रेकर्ड गर्दै गएँ र सेकेन्ड म्युजिक भिडियो चाहिँ हाम्रो आदरणीय दिदी सुलोचना दिदीले थिङले गर्नुभयो।
हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झिरुन्छु धुरुरु। हे मायालाई सम्झिरुन्छु धुरुरु, हो मायालाई सम्झिरुन्छु धुरुरु।
अनि त्यसपछि अब त्यो भिडियोको पनि रेस्पोन्सहरू राम्रै आयो।
चरी है बस्यो हेर न हजुर फुलको डालीमा, मायालाई सम्झी म कति रुनु खेतको आलीमा।
थर्ड म्युजिक भिडियो पनि बनाएँ, त्यसको पनि रेस्पोन्स अब राम्रै भयो।
भावीले लेखेको निधारमा हजुर कसले पो देख्छ र, दैव नै स्वार्थी भइदिएपछि कसको के लाग्छ र।
एउटा एल्बम गरौँ भन्ने हिसाबले अनि मैले एल्बम पनि निकालेँ। एल्बममा चाहिँ प्रारम्भ भन्ने एल्बम छ मेरो।
भाग्य नै मेरो यस्तै नै रहेछ तिम्रो साथ
त्यसपछि त्यो एल्बम जब बाहिर बजारमा आयो, त्यसपछि मैले प्रोग्रामहरूको लागि अब बाहिर विदेशतिर पनि पठाएँ।
रुँदैमा मेरो जिन्दगी बित्यो तिमी चाहिँ
त्यो प्रोग्राममा जुन लोसारहरूमा साथीहरूको डिमान्ड अनुसारले माग गर्नुभयो।
हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झिरुन्छु धुरुरु। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झिरुन्छु धुरुरु। मायालाई सम्झिरुन्छु।
रुन्छु धुरुरु। हो मायालाई सम्झी रुन्छु धुरुरु, मायालाई सम्झी रुन्छु धुरुरु।
कार्यक्रममा एउटा सानो ब्रेक लिने बेला भएको छ। अब त्यसपछि तपाईँलाई मेरो आन्तरिक जीवनको केही कुराहरू फेरि सुनाउनेछु। तपाईँको सहयोग सपोर्टले चाहिँ अब म अगाडि बढिरहेको छु।
फर्केर आउनु है नरुनु भन्दिनु मायालाई, होला कि दाइ सन्चै छ रे भन्दिनु मायालाई। मर्स्याङ्दी पारीको खहरे खोला। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झी रुन्छु धुरुरु। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झी रुन्छु धुरुरु। चरी है बस्यो हेर न हजुर फुलको डालीमा, मायालाई सम्झी म कति रुनु खेतको आलीमा। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झी रुन्छु धुरुरु।
ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम हेयर आइकममा।
मायालु ज्यानको त्यो न्यानो माया कता पो हरायो, छुटिनु पर्ने यो हाम्रो माया कसले पो गरायो। हुक्का है तान्छु गुडुडुडुडु हजुर, मायालाई सम्झी रुन्छु धुरुरु।
म्युजिक फिल्डमा चाहिँ मलाई एकदम पहिलादेखि मनपर्ने चाहिँ हाम्रो राजु, आदरणीय दाई राजु लामा दाई। मेल सिङ्गरमा चाहिँ मलाई राजु लामा दाई नै मनपर्छ। फिमेलमा चाहिँ अब अहिले पछि आएर चाहिँ हाम्रो मिलन अमात्यजी हुनुहुन्छ। मलाई चाहिँ अब लोक पप र पप सिङ्गर भनेर चिनिन मन छ।